Class 7, exercise 3.3, page number 65, part 2. 2 number question. In this question, in a school, quiz contest rule are made to provide plus 10 for each correct answer and minus 5 for each incorrect answer. एउटा स्कुलमा क्विज कन्टेस्ट भइरहेको छ, यसमा करेक्ट क्वेसनलाई 10 मार्क्स दिइन्छ र रङ क्वेसनलाई -5 मार्क्स दिइन्छ। त भन्छ यहाँ एकमा भन्छ, if a blue house scored 60 marks in which two question were answered incorrectly, दुईटा क्वेसन गल्ती छ, then how many questions were answered correctly, कतिवटा क्वेसन सही छ। 60 मार्क्स पाएको छ, दुईवटा क्वेसन इनकरेक्ट छ, त कतिवटा क्वेसन सही छ पत्ता लगाउनुपर्छ। अब हेर तिमीहरू त करेक्ट एन्सरमा 10 मार्क्स पाइन्छ। कति मार्क्स? 10 मार्क्स। अनि इनकरेक्ट क्वेसनमा -5 मार्क्स पाइन्छ। त ब्लू हाउसले कति मार्क्स पाएको छ? 60 मार्क्स पाएको छ। दुईटा क्वेसन इनकरेक्ट छ, दुईटा क्वेसनको एन्सर इनकरेक्ट छ। त करेक्ट एन्सर कति होला? मानौ कि एक्स, के मान्ने? एक्स मान्ने। अब हेर तिमीहरूले, अब हेर हेयर के छ यहाँ, 10 मार्क्स पाइन्छ कुनमा? करेक्ट एन्सरमा भयो। अनि -5 मार्क्स पाइन्छ इनकरेक्टमा। कतिमा? इनकरेक्टमा। कतिवटा इनकरेक्ट छन्? कतिवटा? दुईवटा। कतिवटा? दुईवटा। त दुई देख्ने। कति मार्क्स पायो उसले? जम्मा 60 मार्क्स। जम्मा कति मार्क्स? 60 मार्क्स। त 10 प्लस 10 गुणा एक्स प्लस -5 गुणा 2 बराबर 60। अब हेर, अर्थात् हेर 10 x minus minus plus minus minus 5 गुणा 2 बराबर के भयो? 16। के भयो? 16। अब हेर तिमीहरूले 10 एक्स प्लस 10 के हुन्छ? 16। अब हेर, अर्थात् 10 एक्स बराबर 16 प्लस यो यता जान्छ प्लस भइहाल्छ 10 भयो। अर्थात् 10 एक्स बराबर 70 भयो। अर्थात् एक्स बराबर के भइहाल्छ?
70 भागा 10, 0 0 कट्यो, एक्स बराबर कति हुन्छन्? 7। अर्थात् 7वटा क्वेसनको सही उत्तर दिएछ। सही उत्तर 7वटा क्वेसनको दिएछ, 7 एन्सर भयो। अब हेर तिमीहरू बीमा भन्छ, if the yellow house obtained 20 marks in which 4 questions were answered incorrectly, how many questions were answered correctly? Yellow हाउसले 20 marks पाएछ। कति मार्क्स? 20 मार्क्स। उसले चारवटा क्वेसन गलत एन्सर दिएछ, गलत एन्सर दिएछ। त कतिवटा एन्सरको सही उत्तर दियो होला पत्ता लगाऊ। कतिवटा क्वेसनको सही एन्सर दियो होला पत्ता लगाऊ। ल, येलो हाउसले 20 मार्क्स पाएको छ, चारवटा क्वेसनको एन्सर इनकरेक्ट दिएको छ, त कतिवटा एन्सरको सही एन्सर दियो होला पत्ता लगाऊ। त मानौ कि एक सौवटा क्वेसन हो, एक सौवटा क्वेसन हो, मान्ने एक्स, के मान्ने? एक्स मान्ने। अब हेर तिमीहरूले यहाँ 10 here 10 गुणा x plus 4 minus 5 गुणा 4 कति भइहाल्छ? 20। अब हेर 10 गुणा x plus minus 5 गुणा 4 बराबर 20। त पत्ता लगाउनुहोस् एक्सको मान। अब हेर तिमीहरूले 10x plus minus minus 5 चौको 20 बराबर 20। ठिक छ। अब हेर, अर्थात् 10x बराबर यसले यता ल्याऊ 20 भयो। अब हेर 10x बराबर 40 भयो। अब हेर x बराबर के हुन्छ? 40 बट्टा 10, 0 0 कट्यो, अर्थात् x बराबर 4। कतिवटा क्वेसनको सही अर्थ उत्तर दिएछ त? चारवटा क्वेसन। कति क्वेसन? चारवटा क्वेसनको सही अर्थ सही एन्सर दिएछ। एन्सर भयो 4। अब सीमा भन्छ which group answered more question correctly? कुन ग्रुपले बढी करेक्ट उत्तर दिएछ? How many more question did the group answered correctly than the group of Who answered less state, कसले बढी उत्तर दिएछ आ कुन ग्रुपले कति बढ्ता उत्तर दिएछ पत्ता लगाऊ। तर ब्लू हाउसले 7वटा करेक्ट एन्सर दिएछ, कतिवटा? 7वटा। आ येलो हाउसले 4वटा करेक्ट एन्सर दिएछ। ब्लू हाउस 7वटा, येलो हाउसले 4वटा। त कसले बढ्ता एन्सर दिएको छ? त ब्लू हाउस। कसले? ब्लू हाउसले। कतिवटा बढ्ता? त 3वटा बढ्ता दिएछ एन्सर ब्लू हाउसले। 4 माइनस 3 कति हुन्छ? 4 7, 7 माइनस 4, 7 माइनस 4 के हुन्छ? 3। 3वटाको एन्सर बढी दिएछ भयो। अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।